नमस्कार साथीहरू, आजको यस रोमाञ्चक कथामा तपाईहरू सबैलाई स्वागत छ। मेरो नाम पायल हो र मेरा बुबाले मसँग जे गर्नुभयो त्यो कसैले सोच्न पनि सक्दैन। म मेरा बुबा आमाकी एक्ली छोरी हुँ र हामी निकै धनी परिवारका हौँ। मेरा बुबा एउटा ठूलो कम्पनीको मालिक हुनुहुन्छ र हामीसँग पैसाको कुनै कमी छैन। सानैदेखि नै मलाई सुख सुविधाको बानी लागेको थियो। मैले घरको कुनै पनि काम गरिनँ किनभने वरिपरि नोकर चाकरहरूको भिड लागिरहन्थ्यो। हामीसँग थुप्रै गाडीहरू छन् र मलाई जहाँ जान मन लाग्यो त्यहाँ जानका लागि एउटै आदेशले 10वटा गाडी र चालकहरू तयार भइहाल्थे। म आफ्नो जीवन धेरै राम्रोसँग बिताइरहेकी थिएँ, तर एउटा भयानक दिनले मेरो जिन्दगी नै परिवर्तन गरिदियो। हाम्रो घरमा केही दिन अघि एउटा नयाँ चालक आएका थिए। उनी जवान र राम्रा थिए, तर मलाई मन परेन किनभने उनले धेरै प्रश्नहरू गर्थे। कहाँ जाँदै हुनुहुन्छ, किन जानु पर्यो, यति धेरै प्रश्न त मेरा बुबाले पनि मलाई गर्नुहुन्न थियो। एक दिन उनले हद गरेपछि मैले उनलाई थप्पड हानेर जागिरबाट निकालिदिएँ। मैले बुबालाई यो कुरा बताउनु पनि आवश्यक ठानिनँ किनभने हाम्रो यहाँ चालकहरूको कुनै कमी थिएन। तर मलाई थाहा थिएन कि अब मेरो साथमा के हुन गइरहेको छ। एक दिन बिहान म उठ्दा मेरो कोठामा तिनै चालक थिए। यति धेरै सुरक्षा हुँदाहुँदै पनि उनी कसरी मेरो कोठासम्म आए देखेर म छक्क परेँ। मैले उनलाई थप्पड हानेकी थिएँ, सायद त्यसैको बदला लिन हुने आएका थिए। मैले भने, तिमी यहाँ के गर्दैछौ? उनले भने, म तिम्रो श्रीमान हुँ। हिजो राति तिम्रो बुबाले मेरो तिमीसँग विवाह गराइदिनु भएको हो। मैले भने, के तिमी पागल भयौ? मेरा बुबाले तिमीसँग मेरो विवाह गराइदिनुहुन्छ? यति भन्दै म हाँस्न थालेँ। तिमी जस्ता मानिसलाई त म आफ्नो वरिपरि पनि राख्न मन पराउँदिनँ, अनि मेरो तिमीसँग विवाह भयो र मलाई थाहा पनि भएन। अब उनले जे भने त्यो सुनेर मेरा खुट्टाबाट जमिनै सरर भाग्यो। उनले भने, मलाई थाहा थियो तिमी यो कुरा मान्दिनौ, त्यसैले म तिमीलाई केही तस्बिरहरू देखाउन चाहन्छु। यति भन्दै उनले आफ्नो मोबाइलमा हाम्रो विवाहका तस्बिरहरू देखाए। उनी साँचो बोलिरहेका थिए। म मण्डपमा उनको साथमा बसेकी थिएँ, तर म होसमा थिइनँ। ती तस्बिरहरूमा मेरा बुबा आमाले मेरो कन्यादान गरिरहेका थिए। ती तस्बिरहरू देखेर मलाई विश्वासै भएन कि मलाई यति धेरै माया गर्ने मेरा बुबाले मलाई बेहोस पारेर मेरो मर्जी बिना एउटा चालकसँग विवाह गराइदिन सक्नुहुन्छ। म तुरुन्तै बुबाकोमा गएँ। मैले भने, बुबा यो के हो? के हो कुनै नाटक हो? तपाईँले मेरो मर्जी बिना यो चालकसँग मेरो विवाह गराइदिनु भयो, त्यो पनि मलाई बेहोस पारेर। तपाईँले यस्तो कसरी गर्न सक्नुभयो बुबा? बुबाले भन्नुभयो, नानी हामी बाध्य छौँ। मैले भने, बाध्य? हामी बाध्य छौँ? हामी यति धनी भएर पनि यो चालकको अगाडि बाध्य छौँ? कसरी बाध्य हुन सक्छौँ बुबा? उनले भने, आफ्नो बोली सम्हालेर कुरा गर, अब म तिम्रो श्रीमान हुँ। मैले भने, म यो विवाह मान्दिनँ, यो कस्तो विवाह हो जुन मेरो मर्जी बिना भयो? उनले भने, मर्जी तिम्रो बुबाको थियो जो यो तस्बिरमा प्रष्ट देखिन्छ। अब तिमी मेरो साथमा मेरो घर हिँड। मैले भने, खबरदार यदि मलाई हात लगायो भने म कतै जान्न, यही मेरो घर हो। उनले भने, अब तिमी मेरी श्रीमती हौ र अब तिमी मसँग नै रहनेछौ। यदि तिमी मान्दिनौ भने म यो विवाहको तस्बिरहरू सामाजिक सञ्जालमा हालेर भाइरल गरिदिनेछु। मेरा बुबा चुपचाप उभिएर यो सबै तमासा हेरिरहनु भएको थियो। उनले मेरो हात बलियोसँग समातेर तान्न थाले। मेरो घरमा यति धेरै सुरक्षाकर्मीहरू थिए, तर कसैले पनि उनलाई रोकेनन्। मेरा बुबा चुपचाप यो सबै हेरिरहनु भएको थियो, मानो उहाँलाई कुनै फरक पनि परिरहेको थिएन। उनले मेरो हात समातेर मलाई तानिरहेका थिए र म रोइरहेकी थिएँ। मलाई थाहा थिएन कि बुबाको यस्तो के बाध्यता थियो, तर यो सबैको बीचमा मेरो जिन्दगीसँग निकै नराम्रो मजाक भइरहेको थियो। उनी मलाई आफ्नो घरमा लिएर गए। त्यो पनि निकै सानो र फोहोरी घर थियो। त्यो घर थिएन, एउटा पिञ्जरा थियो जहाँ एउटा कोठा र एउटा शौचालय मात्र थियो। हाम्रो कोठाको वरिपरि पनि थुप्रै कोठाहरू थिए र त्यहाँ पनि मानिसहरू बस्थे। सायद उनी कुनै बस्तीमा बस्थे। उनले मलाई भने, अब यही तिम्रो घर हो, तिमीले अब यहीँ बस्नुपर्छ र खानुपर्छ। मैले यस्तो ठाउँमा आउँछु भनेर कहिले सपनामा पनि सोचेकी थिइनँ। उनले कोठामा खानेकुरा राखेर भने, मलाई भोक लागेको छ, छिटो खाना बनाऊ। मैले भने, मलाई खाना बनाउन आउँदैन। उनले भने, ठिक छ, म त जहाँ पनि खान सक्छु, तिमी भोकै बसिरहनु। यति भनेर उनी बाहिर गए। मेरो साथमा यो सबै अचानक भइरहेको थियो कि म केही बुझ्न सकिरहेकी थिइनँ। म त्यहीँ बसेर रोन थालेँ र सोच्न थालेँ कि एउटा थप्पडको बदला उनी यसरी लिनेछन् भनेर मैले कहिले सपनामा पनि सोचेकी थिइनँ। मलाई त्यहाँबाट भागेर जान मन लागिरहेको थियो, तर फेरि सोचे कहाँ जाने? बुबाले त मसँग यति ठुलो धोका गर्नुभएको छ कि म उहाँलाई जिन्दगीभर माफ गर्न सक्दिनँ। बिस्तारै साँझ भयो। मलाई निकै भोक लागिरहेको थियो। यस्तो भोक मैले आफ्नो जिन्दगीमा कहिले अनुभव गरेकी थिइनँ। म आफ्नो कोठाको दैलोमा बसेर रोइरहेकी थिएँ। त्यति नै बेला नजिकैको कोठाबाट एकजना महिलाले मलाई रोइरहेको देखेर सोध्नुभयो, के भयो नानी, तिमी किन रोइरहेकी छौ?
मैले भने, मलाई धेरै भोक लागेको छ र मलाई खाना बनाउनु पनि आउँदैन। उहाँले भन्नुभयो, अरे यति सानो कुरा। यति भन्दै उहाँ आफ्नो कोठामा जानुभयो। उहाँले आफ्नो कोठाबाट एउटा रोटी र थोरै दाल मलाई दिनुभयो। म त्यहीँ बसेर उहाँले दिनुभएको दाल रोटी खान थालेँ। साथीहरू, मैले आफ्नो जिन्दगीमा हरेक किसिमका परिकारहरू खाएकी थिएँ, तर त्यो रोटी र दाल खाएर मलाई जुन अनुभव भयो, सायद म त्यसलाई शब्दमा बयान नै गर्न सक्दिनँ। खाना खाएर मलाई निकै राम्रो लाग्यो र म आफ्नो कोठामा फर्केँ। केही बेरपछि उनी पनि घर फर्केर आउने बित्तिकै कोठाको ढोका बन्द गरे। मलाई डर थियो कि कतै उनले मसँग जबरजस्ती गर्छन् कि भनेर, तर उनी चुपचाप एउटा कुनामा सुते। मलाई अब निकै रिस उठिरहेको थियो। मैले सोचेँ कि अब म यो सब सहन सक्दिनँ। म अब यो गरिब खानामा बस्दिनँ। म त्यो रात सुतिनँ र बिहान उनी उठ्नुभन्दा अघि नै कोठाबाट भागेँ। त्यसपछि म आफ्नो एउटै साथीको घर गएँ, तर जब म उसको घर पुगेँ, उसले मलाई घरभित्र आउन दिएनन्। उसले भने, तिम्रो बुबाको फोन आएको थियो, यदि कसैले तिमीलाई मद्दत गर्यो भने राम्रो हुने छैन। उसले मेरो मुखमा ढोका बन्द गरिदियो। मैले सोचिसकेकी थिएँ कि अब म त्यो फोहोरी कोठामा फर्केर जान्न, तर केही घण्टामै मलाई लाग्यो कि अहिले मलाई त्योभन्दा सुरक्षित ठाउँ अरू कुनै छैन। त्यसैले म त्यहीँ फर्केँ। मलाई फर्केको देखेर उनले भने, फर्केर आयौ नि त। उनी मेरो एकदम नजिक आएर भने, यो कुरा तिम्रो दिमागमा राख कि अब तिमीलाई मसँगबाट कसैले बचाउन सक्दैन। म आफूलाई निकै बाध्य महसुस गरिरहेकी थिएँ। यसै गरी म त्यहाँ आफ्नो जीवन बिताइरहेकी थिएँ। अब मलाई त्यहाँ बसेको 10 दिन भइसकेको थियो। म खाना बनाउन सक्दिनँ थिएँ, तर जब भोक लाग्थ्यो तब जे पायो त्यही बनाएर पेट भर्थेँ। मेरो शरीर निकै कमजोर हुँदै गइरहेको थियो। त्यसपछि एक दिन म चक्कर खाएर ढलेँ र जब म होसमा आएँ, म आफ्नै बुबाको घरमा थिएँ। म आफ्नो कोठामा आफ्नै ओठ्यानमा सुतेकी थिएँ र अगाडि मेरा बुबा र ती चालक पनि थिए। उनीहरूलाई देखेर मलाई निकै रिस उठिरहेको थियो। मैले भने, तपाईँहरू मलाई यहाँ किन लिएर आउनु भएको हो? मलाई त्यहीँ मर्न किन नदिनु भएको? जुन दिन यो चालकले मलाई यहाँबाट तानेर लिएर गएको थियो, त्यो दिन तपाईँहरू केही पनि बोल्नु भएन। तपाईँहरू चुपचाप उभिएर मेरो तमासा हेरिरहनु भएको थियो। अनि आज किन मेरो चिन्ता लाग्यो? बुबाले भन्नुभयो, नानी, मैले तँलाई कति सम्झाएँ तर तैँले मानिनस्। त्यसैले अन्तत मलाई यो उपाय अपनाउनु पर्यो। जुन वातावरणमा बसेर त 10 दिनमा परेशान भइस्, त्यो ठाउँबाट उठेर मैले यो सबै बनाएको हुँ। तँलाई यो सब सित्तमा मिल्यो, त्यसैले तँलाई यसको कदरै छैन। त 24 घण्टा रक्सीको नसामा हुन्छस्, दिनभर केटाहरूसँग घुम्छस्। हाम्रो घरमा काम गर्ने मानिसहरूलाई त मान्छे नै ठान्दिनस्। थाहा नपाई कति मानिसहरूलाई तैँले जागिरबाट निकालिदिएस्। तँलाई थाहा पनि छ जागिर के हो? एउटा मान्छेले कसरी आफ्नो परिवार चलाउँछ? तर अब सायद त यो 10 दिनमा केही कुरा सिक्न सकिस्। र यो केटा कुनै चालक होइन, यो मेरो व्यवसायी साथी रतनको छोरा आर्यन हो। यसले तिमीसँग विवाह गर्न चाहन्थ्यो र मैले नै यसलाई भनेको थिएँ कि पहिले पायललाई राम्रोसँग चिन। र यही कारणले आर्यनले तँलाई यति धेरै प्रश्न गर्थ्यो कि कहाँ जाँदैछौ, किन जानु पर्यो। उसले तँलाई पछ्यायो तब उसले बुझ्यो कि त गलत बाटोमा छौ। त्यसैले हामी दुवैजना मिलेर यो नाटक गर्यो ताकि तिम्रो आँखा खुलुन्। जुन राति तिम्रो झुटो विवाह गराएका थियौँ, त्यो राति पनि तिमी नसामा घर आएकी थियौ। जुन घरलाई आज तिमी फोहोरी र गरिब खाना भन्दैछौ, त्यो घर तिम्रो बुबाको पुरानो घर हो नानी। म बुबातिर हेर्न थालेँ। उहाँले भन्नुभयो, हो नानी, हामी पहिले त्यहीँ बस्थ्यौँ। तिम्रो जन्म पनि त्यहीँ घरमा भएको थियो। तिमी जन्मिएपछि मात्र हामी यो घरमा सरेका थियौँ। नानी, पैसाको कदर गर्न सिक, यो सबैको भाग्यमा हुँदैन। यो सबै सुनेर मेरा आँखामा आँसु भरिएका थिए। म बुबाको अँगालोमा टाँसिएँ। मैले भने, मलाई माफ गरिदिनुहोस् बुबा, म अब कहिले कसैको मन दुखाउने छैन। म आफूलाई निकै भाग्यमानी महसुस गरिरहेकी थिएँ। त्यो घरमा एक्लै बस्दा पनि आर्यनले कहिले पनि मेरो फाइदा उठाउने कोसिस गरेनन्। मलाई थाहा भयो कि उनले मलाई कति धेरै माया गर्छन्। बुबाको यो शिक्षाले मलाई एउटा नयाँ मान्छे बनाइदिएको थियो। केही दिनपछि मैले आर्यनसँग विवाह गरेँ। उनी एकदमै राम्रो मान्छे हुन् र उनले मेरो जिन्दगी पनि राम्रो बनाइदिए। कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। यदि तपाईँलाई यो कथा मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्। भविष्यमा पनि यस्तै रोमाञ्चक कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद।